जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। मसँग आज अतिथिको रूपमा सागर कण्डेलजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
कार्यक्रम सुरु गर्न अघि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु नेप्से न्युजलेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा हामीले केही ट्रेडिङ र इन्भेस्टिङको सेयरहरू दिएको हुन्छौँ। त्यसको एकुरेसी एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। मार्केटबाटै सुरु गरौँ सागरजी। अब 2-4 दिन यसो बढ्न बढ्न खोजे जस्तो गर्छ, फेरि अब 2 दिन सानो सानो अङ्कले करेक्सन पनि भएको छ। यो मार्केट किन यसरी चाहिँ 2 दिन बढ्ने फेरि 2 दिन घट्ने भइरहेको हो?
अहिलेको अवस्थामा चाहिँ मार्केट केही टाइम साइडवेज बस्न सक्ने सम्भावना देखिया छ। त्यसले गर्दाखेरि चाहिँ केही पोइन्टहरू देखिया हो, जस्तो कि अलिकति केही कन्फर्मेसनको पोइन्टहरू भनौँ न। अब हामीलाई पनि गभर्नर यताउति सरकार होइन सबै कुराले गर्दाखेरि केही अन्यलताको पोइन्टहरू भएको कारणले गर्दाखेरि चाहिँ साइडवेज बस्या हो। अझै थोरै केही समय साइडवेज बसेर फेरि त्यसपछि चाहिँ मार्केट जान्छ माथि।
तर यो साइडवेज पनि फेरि त्यो बियर मार्केट जस्तै धेरै लामो भएन र अब हाम्रो लास्ट भनेको अगस्त सेप्टेम्बरतिर हो मार्केट घट्न लागेको, त्यसपछि अहिलेसम्म पनि हजुरको लास्ट हाईलाई तोड्न सकेन कि।
अहिलेको पोइन्टमा चाहिँ अब बियरिसको जस्तो भन्दा पनि कस्तो भयो भन्दाखेरि जुन तरिकाले चाहिँ अहिले मार्केट बसिरहेको छ यसले चाहिँ एउटा हाम्रो तल्लो लेभलमा भनौँ न मजाको चाहिँ सपोर्ट बनाइरहेको छ। अब यही सपोर्टलाई अब केही टाइम साइडवेज बसेर बिस्तारै बिस्तारै बढ्दै गएर 2900को लेभलको हाराहारीसम्म थोरै थोरै गरेर बढ्दै गएर अनि त्यसपछि बल्ल चाहिँ मार्केट एकदमै एग्रेसिभली बढ्ने हो। अब त्योभन्दा अगाडिको पोइन्टमा अहिलेकै पोइन्टबाट अझै साइडवेज बस्दै तपाईँको 100-150 पोइन्ट तल आएर पनि अझै थोरै थोरै गरेर सानो सानो रातो क्यान्डल बनाएर साइडवेज बसेर बढ्ने सम्भावना पनि हुन पायो होइन। अथवा भनौँ त्यो जरुरी चाहिँ छैन फेरि, अब जस्तो कि त्यहाँ तलै आउनुपर्छ भन्ने जरुरी छैन। नर्मल्ली चाहिँ भनौँ हामी बटम पोइन्टको चाहिँ एकदमै सेरोफेरोमा छौँ होइन। अनि त्यसले गर्दाखेरि अब जे छ चाहिँ त्यसलाई चाहिँ होल्ड गरेर बसौँ होइन। थोरै अझै केही समय चाहिँ साइडवेज बस्ला, तर साइडवेज बसे पनि अब यो पोइन्टबाट माथि जाने कुरा चाहिँ अब पक्का पक्की चाहिँ देखिएको छ मार्केट माथि जानको लागि चाहिँ।
हजुर अलि पोजिटिभ पनि हुन्छ सेयर मार्केटमा, बढ्छ नै भन्नुहुन्छ, तर यो अहिले चाहिँ साइडवेज मात्रै गइरहेको छ कि हजुरलाई बढ्ने आधार चाहिँ के हो त आखिर सेयर मार्केट?
जस्तो कि अहिलेको पोइन्टमा मार्केट बढ्ने आधारहरू एकदमै बेसी छ। जुन तरिकाको पोलिटिकल चेन्जदेखि लिएर इच एन्ड एभ्री कुराहरू चाहिँ मार्केटमा देखिरहेको छ र बाहिरको तुलनामा भनौँ न होइन, हाम्रो जस्तै सेयर मार्केट भनौँ अथवा हाम्रो जस्तै इकोनोमिक्स भएको अरू कन्ट्रीहरूको सेयर मार्केटलाई पनि कम्पेयर गर्दाखेरि र नेपालको माइक्रो इकोनोमिक्सलाई चाहिँ अलिकति वाच गर्दाखेरि पनि अब यो पोइन्टबाट मिनिमम पनि 1800को पोइन्टबाट चाहिँ लगभग लगभग 100देखि 120% हाराहारीसम्मको चाहिँ गेन हुनपर्ने अवस्था चाहिँ देखिन्छ होइन। अब यो चाहिँ अरू कन्ट्रिजहरूको पनि सेयर मार्केटलाई नेपाल जस्तै अर्थतन्त्र भएको अरू कन्ट्रीको सेयर मार्केटलाई पनि तुलना गर्दाखेरि देखिने कुराहरू हो होइन। अब नर्मल्ली 100%कै हिसाब गर्ने भने 3600देखि 3800 हाराहारीको चाहिँ पोजिसन 1800को पोइन्टबाट चाहिँ पुग्न पर्ने चाहिँ देखिन्छ। अब माथि गएर यो लेभलमा चाहिँ केही टाइम साइडवेज बसेको छ। अब यो साइडवेज बस्नुको रिजन भनेकै यही पोलिटिकल इन्स्टेबिलिटी र अनि त्यसपछि भनौँ यो गभर्नरदेखि लिएर अरू दायाँ बायाँ सबै कुराहरू अथवा भनौँ आन्दोलनको कुराहरूले गर्दाखेरि चाहिँ केही इम्प्याक्ट पर्या हो। तर मैले जुन तरिकाको कुरा चाहिँ सुरुमा भने नि, जस्तो कि अरू कन्ट्रीकै सेयर मार्केटलाई चाहिँ हामीले तुलना गर्दाखेरि चाहिँ हाम्रो नेपालको सेयर मार्केट पनि 3800 हाराहारीको इस्टिमेसनसम्म चाहिँ नर्मल्ली है यही खालको सिचुएसन बन्यो भने पनि पुग्न पर्ने चाहिँ देखिन्छ। फेरि अब केही खालको नयाँ अथवा भनौँ केही राम्रो खालको सिचुएसन यहाँ चाहिँ बनिदियो भने त्यो पोइन्टभन्दा पनि धेरै माथि जान सक्ने आधारहरू पनि बन्छ फेरि।
अब यो नबढ्नेमा अब आन्दोलनको कुराहरू पनि गर्नुहुन्छ, तर आन्दोलन त अब पछिल्लो दिनमा राजावादी भयो, अहिले फेरि शिक्षकहरूको आन्दोलनहरू छ होइन। यो आन्दोलन त अब केही न केही रूपमा त आइराख्ला नि, फेरि यसले पनि त सेयर मार्केटलाई बढ्नलाई रोकेको होला।
होइन, यो जस्तो कि अहिलेको पोइन्टमा यो आन्दोलनहरू हुनु भनेको चाहिँ यो सबै नर्मल्ली कस्तो भयो भन्दा यो सबै आन्दोलनको समग्र रूप चाहिँ सरकारप्रतिको चाहिँ फ्रस्ट्रेसन चाहिँ हाम्रो निस्किया हो कि। अब एउटा शिक्षक आन्दोलन मात्रै नभएर अब यहाँ धेरै कुराहरूको आन्दोलन भइरहेको छ र यो आन्दोलनमा चाहिँ मेन आन्दोलन हुनु भनेको सरकार पक्षले अभिभावकको रोल चाहिँ निभाउन नसक्नु हो। अनि नेपालको मार्केट घट्दै गर्नुमा चाहिँ यो आन्दोलन मात्रै एउटा फ्याक्टर पनि होइन, जस्तो कि बाहिर युएसको ट्यारिफ वारहरू जुन चलिरहेको छ त्यसले गर्दाखेरि ग्लोबल मार्केटमा पनि केही इम्प्याक्ट पारेको छ। हुन त यो कुराले हाम्रो मार्केटमा त त्यति धेरै इम्प्याक्ट त पार्दैन, त्यही पनि यसको सर्टेन केही कन्सिक्वेन्सेसहरू मात्र हाम्रो मार्केटमा देखिया हो। त्यो कारणले गर्दाखेरि एउटा पोजिटिभ माइन्डसेट चाहिँ सबैमा अब भनौँ अथवा पोजिटिभ सेन्टिमेन्ट चाहिँ सबैमा नआइसकेको कारणले गर्दाखेरि चाहिँ थोरै केही समय साइडवेज बस्या हो अहिले।
अब अर्को मार्केटलाई असर पार्ने कुरा यो गभर्नरको कुरा छ। अब जहिले पनि जसको पनि नयाँ नाम आउँछ त्यो पनि फेरि केही विवादमा तानिनुहुन्छ, नीतिगत हिसाबमा पनि त्यसलाई रोकिरहेको हुन्छ होइन। अझै पनि यतिका दिनहरूमा पनि गभर्नर नियुक्ति हुन सकेको छैन। यसले कतिको सेयर बजारलाई अहिले असर पारिरहेको छ त?
अब यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि म तपाईँलाई एउटा ठ्याक्कै एउटा इक्जाम्पल दिएर चाहिँ बुझाउन खोज्छु होइन। जस्तो कि हाम्रो मार्केट 18-22 18-22 को रेन्जमा चलिरहेकै बेलामा जब चाहिँ हाम्रो विष्णु पौडेल सर चाहिँ अर्थमन्त्रीमा आउनुभयो, त्यसपछिबाट चाहिँ मार्केटले एकदमै राम्रो पिकअप ल्याएको थियो। यो यहाँ चाहिँ एउटा डाउटफुल कुरा के छ भन्दाखेरि यदि त्यो पोइन्टमा विष्णु पौडेल सर नआउनु भएको भए चाहिँ के मार्केट बढ्दैन थियो होला र त? अझै पनि त्यही 18-22 कै रेन्जमा बस्थ्यो होला त? होइन, त्यो चाहिँ अभियसली हुँदैन है। जस्तो कि उहाँ आउने टाइम र अनि त्यसपछि मार्केट बढ्ने टाइम पनि एकैचोटि अब संयोगवश परेको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ मार्केट बढ्या हो। अझै भनौँ उहाँ आउँदै गर्दाखेरि चाहिँ केही पोजिटिभनेस आयो, उहाँले मार्केटको बारेमा केही राम्रो कामहरू गर्नुहुन्छ भन्ने अपेक्षाले गर्दाखेरि पनि मार्केट अलिकति एग्रेसिभली बढ्या हो। जस्तो कि अब गभर्नरकै पक्षमा पनि कस्तो हुन्छ भन्दाखेरि अब कोही मार्केटप्रति सकारात्मक कोही व्यक्ति चाहिँ गभर्नरको रूपमा अगाडि आउनुभयो भने चाहिँ उहाँ त्यो कारणले गर्दाखेरि मार्केट अलिकति एग्रेसिभली चाहिँ बढ्न पायो होइन। अब जस्तो कि गभर्नर चेन्ज हुने कुराले मात्रै गर्दाखेरि चाहिँ अब बढ्न लागेको मार्केट चाहिँ बढ्दैन कि, अथवा कोही अलिकति मार्केट रिलेटेड भन्दा नि अलिकति फरक कोही व्यक्ति चाहिँ गभर्नर हुनुभयो भने चाहिँ त्यो केसमा चाहिँ मार्केट खासै बढ्दैन कि भन्ने सिचुएसन चाहिँ हुँदैन। फेरि यहाँ पनि अहिले यहाँ पनि जस्तो कि 2200बाट 18-22बाट चाहिँ रेन्जबाट निस्केर जुन खालको गेन चाहिँ मार्केटले दिएको थियो त्यस्तै खालको गेन चाहिँ अब पनि यो पोइन्टबाट दिनुपर्ने अवस्थाको हाराहारीमा चाहिँ आइसकेको छ। यदि मार्केट रिलेटेड मान्छे कोही आउनुभयो भने एग्रेसिभली मार्केट बढ्छ, तर यदि कोही मार्केट रिलेटेड आउनु भएन भने बिस्तारै बिस्तारै गरेर बढ्छ, तर मार्केट चाहिँ बढ्न चाहिँ पोजिटिभ नै देखिन्छ मार्केट।
अब हामी अलिकति यो फाइनेन्सियल रिपोर्टतिरहरू पनि जाउँ। सुरुवात हामी ब्याङ्कबाटै गरौँ। सबै इन्भेस्टरलाई मनपर्ने ब्याङ्किङ सेक्टर भन्नुहुन्छ। प्रफिट झिनो मात्राले मात्रै बढेको छ, एनपिएल घट्न सकेको छैन, कतिवटा ब्याङ्कहरूले त अब डिभिडेन्ड पनि बाँड्न नसक्ने अवस्था छ। यो इन्भेस्टरलाई मनपर्ने अब डिभिडेन्डै नदिए भने त इन्भेस्टमेन्ट गरेर पनि के फाइदा हुने भयो त? अब ब्याङ्किङ सेक्टरमा हामीले के गर्ने होला?
अब अहिलेको यस्तो सिचुएसन हुँदै गर्दाखेरि ब्याङ्कले प्रफिट नकमाउनु र अहिले ब्याङ्कले चाहिँ डिभिडेन्ड दिन नसक्नु पोइन्टमा भएकै कारणले गर्दाखेरि नै 200 रुपियाँमा ब्याङ्कको चाहिँ सेयर पाएको हो कि हामीले खासमा होइन। अब यो कुरा भनेको कस्तो भयो भन्दा हामीले इन्भेस्टिङ रूपमा हेरिन्छ भने त अब अहिले नदिएर के भएन, हामीलाई त अर्को वर्ष दिए भइहाल्यो नि होइन। अब अहिलेको पोइन्टमा जस्तो कि मेनली ब्याङ्कले चाहिँ डिभिडेन्ड दिन नसक्नु भनेको रिजन के छ भन्दाखेरि ब्याङ्कबाट कर्जा प्रवाह हुनै सकेको छैन। अब जस्तो कि जति पनि तपाईँ हामी जस्तो युवा चाहिँ देशमा बसेर केही गरौँ भन्ने खालको चाहिँ अपेक्षा राखेर बस्नु भएको हुन्छ, उहाँहरूले अब तपाईँको 30-35 लाखको काम गर्दै गर्नुभयो भने उहाँले केही नभए नि 10-20 लाख अथवा भनौँ त्यहाँभन्दा धेरै चाहिँ अब केही काम गर्न थाले पनि अब घुस दिनुपर्ने सम्भावना पनि हुनसक्छ होइन, छ पनि भनौँ न। अनि त्यो कारणले गर्दाखेरि भनौँ अथवा केही जे गरे पनि पोलिटिकल वेबाट अथवा अरू केही वेबाट चाहिँ हामीलाई चाहिँ अब बाहिर जति सजिलो वातावरण छ त्यतिको सजिलो वातावरण चाहिँ आफ्नै देशमा बसेर केही गरौँ भन्ने खालको त्यो वातावरण नै छैन नि त होइन। अनि के विशेष बेसिसमा चाहिँ अनि म ब्याङ्कमा लोन लिन जानु होइन, यही कुराहरू यस्तै यस्तै खालको सेन्टिमेन्टहरूले गर्दाखेरि चाहिँ ब्याङ्कको खासै कर्जा प्रवाह हुन नसकेको अवस्था पनि देखिएको छ। अनि योभन्दा अगाडिको चोटि चाहिँ ब्याङ्कले जुन तरिकाले ब्याज बढाएर चाहिँ अब जेनरल पब्लिकलाई एकदम नराम्रो गरी पेलेको थियो, अब त्यसको पनि एउटा केही सेन्टिमेन्ट चाहिँ अब हामी जेनरल पब्लिकमा बसेको छ होइन। अनि त्यो कारणहरूले गर्दाखेरि चाहिँ ब्याङ्कको कर्जा प्रवाह हुन नसकेका हो। र यही कर्जा प्रवाह हुन नसकेकै बेलामा ब्याङ्क थलो परेकै बेलामा त हो नि हामीले सेयर सस्तोमा पाउने भनेको त। अहिले अब लङ टर्म बेसिसमा हेर्ने हो भने अहिले सेयर किनेर राख्ने, अब मजाले ढुक्क भएर बस्ने, अब केही समयपछि यो कुराहरू सामान्य हुन्छ होइन। अब यो बिस्तारै बिस्तारै हराउँदै जान्छ, सेलाउँदै जान्छ, अनि त्यसपछि बिस्तारै बिस्तारै ब्याङ्कको प्रफिट बढ्न थालेपछिबाट अनि हामीलाई डिभिडेन्ड पनि दिन थाल्छ।
अब अर्को डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हेर्दाखेरि चाहिँ अब पछिल्ला दिनहरूभन्दा ब्याङ्कहरू राम्रै गरेको छ, तैपनि यसको मूल्य चाहिँ नराम्रो डेभलपमेन्ट ब्याङ्क चाहिँ माथि छ। जुन राम्रो दिन्छ हजुरको मुक्तिनाथ भयो, गरिमा विकास ब्याङ्क राम्रो इपिएस भएको, तिनीहरूको मूल्य चाहिँ उनीहरूको तुलनात्मक रूपमा धेरै नै कम छ के। यो डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई कसरी एनालाइसिस गर्ने अनि के यो मूल्य जुन अहिले छ राम्रोको थोरै नराम्रोको धेरै, यो कसरी जस्टिफाई गरिरहेको छ अहिले?
अब यो कुराहरू भनेको चाहिँ कस्तो छ भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कको कतिपय स्टकमा पहिला जुन तरिकाको चाहिँ फाइनेन्सको मोमेन्टम भएको थियो, मोमेन्टम आएको थियो, अब त्यही तरिकाको चाहिँ डेभलपमेन्ट ब्याङ्कको कतिपय लो क्याप स्टकहरूमा पनि मोमेन्टम अलिकति देखिया छ र हामीले अब जस्तो कि अब यो यस्तो भयो यो उस्तो भयो भनेर भन्दै गर्दाखेरि पनि भनौँ अथवा त्यो कुराहरू गर्नभन्दा पनि हामी चाहिँ अब यहाँ हाम्रो नेपालको मार्केट जस्तो छ अथवा हाम्रो मार्केटमा ट्रेन्ड जस्तो छ त्यही अनुसारले नै अगाडि बढे चाहिँ हामीलाई चाहिँ फाइदा हुन्छ क्या खासमा। जस्तो कि अब म 6 महिना 7 महिना अगाडि मार्केट बढ्नुभन्दा अगाडिको फेजमा जुन तरिकाले फाइनेन्स बढाएको थियो त्यो पोइन्टमा मैले फाइनेन्स तल्लो लेभलमा किनेर अनि त्यसपछि लगभग माथिल्लो लेभलमा बेचेर अनि त्यसपछि अहिले त तपाईँले भनेअनुसारले नै डेभलपमेन्ट ब्याङ्क तल्लो लेभलमा किनेको भए त मैले अरू कुनै पर्टिकुलर सेक्टरबाट कमाएँ भन्दा धेरै कमाउँथेँ नि त। भनेको अब जुन तरिकाले ट्रेन्ड चलेको छ हामी त्यो ट्रेन्ड अनुसारले चल्दा चाहिँ राम्रो। अब जुन तरिकाको अहिले अझै पनि केही मोमेन्टम चाहिँ देखिएको छ होइन डेभलपमेन्ट ब्याङ्कमा, जस्तो कि अभियसली तपाईँको अहिले ब्याङ्किङकै रिपोर्टहरू पनि अब केही रिपोर्ट थोरै केही हदसम्म चाहिँ राम्रो आउँदै गर्दाखेरि विकास ब्याङ्कको पनि केही हदसम्म चाहिँ रिपोर्ट चाहिँ राम्रो आउन सक्ने सम्भावनाहरू देखिएको छ। अनि त्यही भएर पनि अलिकति खेलाडीको नजरमा पर्या हो कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। र अझै पनि केही चाहिँ मोमेन्टम अब लो क्यापले मात्र होइन, अब मिड क्यापहरू अथवा भनौँ हाई क्यापहरूमा पनि अब केही राम्रो मोमेन्टम चाहिँ आउने दिनहरूमा डेभलपमेन्ट ब्याङ्कमा देख्न सक्ने सम्भावना छ।
अब यो फाइनेन्स सेक्टरको कुरा गर्दा पनि अब पछिल्ला वर्षहरूभन्दामा यसपालि त रिपोर्ट त अलि राम्रो आएको छ, तैपनि केही फाइनेन्स कम्पनीहरू अझै पनि घाटामा छन्। यो अब पहिला बुल र्याली समात्दाखेरि पनि यो फाइनेन्सहरू चाहिँ धेरै बढेको थियो, अहिले धेरै करेक्सन पनि भइसक्यो। अब यो रिपोर्टले, अहिलेको रिपोर्टले यो फाइनेन्समा अब नेक्स्ट बढ्नेमा कतिको प्रभाव पार्न सक्छ त?
अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ फाइनेन्सको जुन तरिकाको मोमेन्टम देखिया छ, फाइनेन्स अलिकति अरू सेक्टरहरूभन्दा अथवा नेप्सेभन्दा थोरै अगाडि नै चाहिँ चलिरहेको छ होइन। अनि जुन तरिकाले मार्केट 2200बाट 3000 पुग्दै गर्दाखेरि चाहिँ जुन एउटा राम्रो खालको र्याली दिएको थियो, अनि त्यसपछिबाट बढेपछिबाट एक लेभल घटेर अहिले साइडवेजको फेजमा चलिरहेको छ, सरासर साइडवेजको फेजमा चलिरहेको छ। यो साइडवेज हुनु भनेको के हो भन्दाखेरि एकुमुलेसनको जोन हो र एकुमुलेसनको जोन सकिएर अब माथि जाँदै गर्दाखेरि बल्ल हामी फाइनेन्समा रिइन्ट्री गर्दा राम्रो हुने सम्भावना चाहिँ देखिन्छ। जस्तो कि त्यसको लागि चाहिँ केही नभए पनि फाइनेन्सको ओभरअल सेक्टर नै 2900देखि 3000 को लेभलभन्दा माथि जान थालिसकेपछि बल्ल अलिकति केही गतिलो मोमेन्टम चाहिँ फाइनेन्समा देख्न सक्ने सम्भावना हुन्छ। अहिले चाहिँ टोटल्ली फाइनेन्स चाहिँ एउटा एकुमुलेसनको जोनमा छ र तत्कालै नबढ्ला, अझै केही समय चाहिँ साइडवेज बस्ला। भनेको लगभग लगभग केही नभए एक डेढ महिना हाराहारी चाहिँ अझै साइडवेज बस्यो भने त्यसपछि चाहिँ बल्ल हामीले एउटा फेभरेबल किन्न मिल्ने पोइन्टमा चाहिँ आउँछ अनि त्यसपछि चाहिँ बल्ल हामीले चाहिँ एउटा राम्रो गेन खाने तरिकाले चाहिँ फाइनेन्समा पनि छिर्न मिल्ने अवस्था देखिन्छ।
अब यो तिनटै ब्याङ्किङ सेक्टरहरूलाई कम्पेयर गर्दाखेरि चाहिँ यो ब्याङ्कहरूमा चाहिँ हजुरको इपिएस अनुसार चाहिँ प्राइस पनि त्यही अनुसार नै एडजस्टेबल छ होइन, नराम्रोको कमै छ, राम्रोको राम्रै छ। यो डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा चाहिँ अब इपिएस त्यसको पिई भन्दा पनि यो लो क्याप मात्रै बढ्यो कि यो इपिएस र यो हजुरको प्राइस चाहिँ कसरी जस्टिफाई हुन्छ त अब यो डेभलपमेन्ट ब्याङ्क सेक्टर र फाइनेन्स सेक्टरमा?
अहिले जुन तरिकाको चाहिँ सिचुएसन देखिरहेको छ यसलाई हेर्दाखेरि चाहिँ नर्मल भनौँ न एउटा खालको डिमान्ड भनौँ, एउटा सेम डिमान्ड जोन चाहिँ ब्याङ्किङ, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा राख्ने हो भने डेभलपमेन्ट ब्याङ्क र यता फाइनेन्स सेक्टर चाहिँ अलिकति लो क्याप भएको कारणले गर्दाखेरि सेम खालको डिमान्डको यदि जेनेरेसन हुन्छ भने पनि ब्याङ्किङभन्दा यता फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति मोमेन्टम आउँछ नै। भनेको अब लो क्याप स्टकमा चाहिँ एउटै खालको चाहिँ डिमान्ड मात्रै क्रिएट भएको छ भने पनि त्यो बढ्ने सम्भावना त अभियसली पनि बन्छ। र जुन तरिकाको चाहिँ अहिले प्राइस बढिरहेछ, पी रेसियो बढी हुने भनेको चाहिँ कस्तो हो भन्दाखेरि यहाँ जहिले पनि दुईवटा खालको फ्याक्टर हुन्छ। एउटा चाहिँ के हुन्छ भन्दाखेरि त्यो कम्पनीको फ्युचर राम्रो हुन पर्यो होइन, अथवा कि त त्यो ओभर भ्यालुड हुन पर्यो। अब यहाँ जस्तो कि ओभर भ्यालुड भनेर भन्दै गर्दाखेरि पनि माथि गएर पनि फाइनेन्सकै अथवा डेभलपमेन्ट ब्याङ्ककै पनि जुन तरिकाले चाहिँ प्राइस चाहिँ माथि नै सस्टेन भएको छ त्यसलाई हेर्दाखेरि जस्तो कि अब आउने दिनहरूमा जुन तरिकाको चाहिँ मोमेन्टम देखिएको छ, अहिले जुन तरिकाले घाटा खाइरहेको थिए सबैले, ब्याङ्किङ सेक्टरलाई बरु अलिकति अब आउने दिनहरूमा सबै कुराहरू सुध्रिँदै गयो भने ब्याङ्किङ सेक्टरको चाहिँ रिलेटिभली आफ्नो टोटल क्यापको पर्सेन्टेज वाइज चाहिँ रिटर्न निकाल्नलाई अलिकति गाह्रो हुन्छ। हो त्यो तुलनामा चाहिँ फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कको टोटल क्याप पनि कम छ र उनीहरूले ब्याङ्किङले भन्दा चाहिँ अलिकति भनौँ न रिलेटिभली चाहिँ जस्तो कि 1 अर्ब ब्याङ्कले पैसा इन्भेस्ट गर्दै गर्दाखेरि चाहिँ ब्याङ्कले जति कमाउँछ त्योभन्दा थोरै क्यापिटलमै चाहिँ डेभलपमेन्ट ब्याङ्कले रिलेटिभली अलिकति बेसिक पैसा चाहिँ कमाउन सक्ने सम्भावना हुन्छ। जस्तो कि त्योभन्दा धेरै चाहिँ अझै फाइनेन्सले धेरै कमाउन सक्ने सम्भावना हुन्छ र त्यो फाइनेन्सभन्दा पनि अझै उता गयो भने हाम्रो माइक्रो फाइनेन्सले थोरै क्यापिटलमा पनि धेरै पैसा कमाउन सक्ने सम्भावना चाहिँ हुन्छ।
क्या। त्यो रेसियो चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको चाहिँ कमाउन सक्ने रेसियो पनि अलिकति बढी हुन्छ ब्याङ्किङको भन्दाखेरि। त्यो कारणले गर्दाखेरि पनि चाहिँ हाम्रो प्राइसमा चाहिँ यस्तो खालको केही डिफ्रेन्स हुन्छ।
आजै हाम्रो यो नेप्सेमा बढ्ने सेयरहरूमा चाहिँ धेरै हाइड्रो पावरहरूकै बाहुल्यता पनि रहेको थियो, धेरैवटा सेयरहरू बढेको छ। यो अहिले के भइरहेछ यो हाइड्रो पावरमा अहिले चाहिँ इन्भेस्ट गर्ने बेला हो र यो एक्कासी हाइड्रो पावर नै धेरै बढ्नु परेको?
हाइड्रो पावरको त कस्तो छ भन्दाखेरि लगभग प्रायः जसो स्टकहरू भनौँ जुन चाहिँ अलिकति मिड क्यापहरू छन्, जस्तो कि त्यो पर्टिकुलर स्क्रिप्टहरू चाहिँ अब धेरै समयदेखि चलेको थिएन र चलेको छैन पनि। अब त्यही खालको स्क्रिप्टहरूमै मोमेन्टम आएको हो कि जुन मिड क्याप छ तिनीहरूलाई हामीले अब लगभग हेरौँ न, मार्केट 1800-2200 को रेन्जमा चल्दै गर्दाखेरिको चाहिँ रेन्जमा चाहिँ जुन प्राइसमा चाहिँ त्यो स्टकहरू पाइरहेको थियो त्यही प्राइसकै सेरोफेरोकै हाराहारीमा चाहिँ भनौँ अथवा 2200 भन्दा थोरै माथिकै लेभलमा हुँदाखेरि जुन प्राइसमा चाहिँ त्यतिखेर चाहिँ हाम्रो हाइड्रो पावरहरू त्यो मिड क्याप हाइड्रो पावरहरू पाइरहेको थियो त्यही रेन्जमा चाहिँ अहिले पनि आएर बसेको छ। अनि अब अरू लो क्यापहरू बढेर कहाँ पुगिसक्यो, अब अरू कतिपय स्टकहरू बढेर कहाँ पुगिसक्यो, तिनीहरू चाहिँ बढ्न बाँकी थियो र त्यो बढ्न बाँकी भएको नै चाहिँ बढ्न थाले हो होइन। अब जुनसुकै स्क्रिप्टमा पनि हाइड्रो पावरमा पनि हेर्दै गर्दाखेरि अब हामीले हेर्छौँ भने नयाँ चाहिँ कस्तो हेर्ने भन्दाखेरि जुनमा चाहिँ बिस्तारै बिस्तारै गरेर थोरै थोरै गरेर बढ्दैछ होइन, त्यस्तो खालको स्क्रिप्टहरूमा चाहिँ हामी हेर्न मिल्छ। तर जुन तरिकाको स्क्रिप्ट भनौँ अब जुन कुनै चाहिँ स्क्रिप्टमा चाहिँ तपाईँको 3 देखि 4 दिन चाहिँ लगातार 5-6% 5-6% प्लसले चाहिँ मार्केट बढाएको छ भने त्यो स्क्रिप्टबाट चाहिँ फेरि एक्जिट हुनपर्छ। तर जुन तरिकाको स्क्रिप्टमा चाहिँ अब सानो सानो क्यान्डल बनाउँदै थोरै थोरै गरेर बढिरहेछ र माथि नै सस्टेन भइरहेछ भने त्यस्तो खालको हाइड्रो पावरमा इन्ट्री गर्न मिल्ने अवस्था देखिन्छ अहिले।
अहिलेको अवस्थामा हजुरलाई के लाग्छ? अब यो धेरै भयो साइडवेज गएको, साइडवेज गएपछि चाहिँ मार्केटले तलको मुभ या माथिको मुभ लिने गर्छ, बढ्न पनि सक्छ घट्न पनि सक्छ होइन। अब यतिका दिन भयो साइडवेज भएको, अहिले मार्केट एनालाइसिस गर्नु भइरहेको होला। यो मार्केट चाहिँ अबको साइडवेज गएपछि चाहिँ तल जाने सम्भावना धेरै छ कि माथि जाने सम्भावना धेरै छ? तल माथि गयो भने कति समय जति लगाउला?
अहिलेको अवस्था हेर्दाखेरि चाहिँ मार्केट जुन तरिकाले साइडवेज बनाएर चाहिँ बसिरहेको छ, अब यहाँबाट चाहिँ मार्केट माथि नै जाने चाहिँ सम्भावित आधारहरू एकदमै बेसी देखिन्छ। अब यहाँ हजुरले भने जस्तो खालको चाहिँ कस्तो छ भन्दाखेरि दुईवटा खालको कन्डिसन छ। त्यसमध्येमा एउटा चाहिँ के छ भन्दाखेरि अहिले हालको सरकार नै टिकिराख्यो भने के हुन्छ र यदि यो हालको सरकार यदि ढल्ने खालको केही सम्भावना आयो भने चाहिँ के हुन्छ भन्ने खालको अवस्था छ होइन। तर त्यो दुइटै खालको सिचुएसनमा नै मार्केट मिनिमम 3800 प्लस चाहिँ जानुपर्ने सम्भावना देखिन्छ। र यदि केही गरी यो सरकार तत्कालीन सरकार ढल्छ भने चाहिँ त्यहाँ चाहिँ फर्दर अझै नेप्से त्योभन्दा पनि माथि जान सक्ने सम्भावना चाहिँ बन्न सक्छ। अब त्यसको बारेमा चाहिँ सरकार ढलिसकेपछि कुरा गर्दा पनि भयो।
हजुरले अलिकति सरकारको पनि धेरै कुरा गर्नुहुन्छ, अब अहिले हुँदा र ढल्दाको कुराहरूमा पनि अब हामी अलिकति सेयर बजारलाई छुने कुरा हिसाबले कुरा गरौँ। अहिलेको सरकार रहँदा र सरकार ढलेपछि चाहिँ सेयर बजारमा खास त्यस्तो असर पर्नुपर्ने के हो र?
अब यसमा खास असर पर्नुपर्ने भनेको कस्तो भन्दाखेरि हामीले अब जस्तो कि नर्मल रूपमा यही सरकार रहिरहँदैको केसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यही सरकार रहिरहनु भनेको त अब सरकार स्टेबल पनि भयो, अझै 4-5 महिना यही सरकार नै रहिरह्यो भने त अब हाम्रो केही समयदेखि स्टेबल भइरहेको सरकार अब केही अझै स्थिर नै भयो भन्ने तरिकाको एउटा पोजिटिभ कुरा त्यो पनि भयो। र जुन तरिकाको चाहिँ मैले एउटा जुन मिनिमम 100देखि 120%को चाहिँ गेन नेपालको जस्तो इकोनोमिक स्ट्याटस भएको अरू कन्ट्रीमा पनि भएको छ भनेपछि यहाँ पनि हुनपर्छ भन्ने कुरा जुन गरेका थिएँ, अब त्यसलाई चाहिँ नर्मल रूपमा चाहिँ यो सरकार यही नै रह्यो अथवा यो ढलेर अर्को सरकार तत्कालै पनि केही फर्मेसन भइहाल्यो भने भनौँ अथवा यही पार्टिजहरू मिलेर नै अर्को सरकार बनिहाल्यो भने पनि र यही नर्मल कन्डिसन हुँदाखेरि नै चाहिँ 3800 को लेभल चाहिँ मिनिमम पनि पुग्न पर्ने अवस्था हुनसक्छ। तर अब कस्तो छ भन्दाखेरि यदि यो केही गरी यो सरकार ढल्यो भने अब यो सरकार ढल्ने बित्तिकै चाहिँ एमाले र काङ्ग्रेस चाहिँ छुट्टिनै पर्यो होइन। भनेको एमाले र काङ्ग्रेस फेरि मिलेर सरकार बनाउनु भएको भए त अब यो सरकार ढल्नु पर्ने जरुरी छैन। भनेको यहाँ यो सरकार ढल्ने बित्तिकै एमाले, रासोपा, राप्रपा लगायत केही पार्टीहरू चाहिँ सरकारमा तत्कालीन चाहिँ सरकारमा नजाने खालको वातावरण बन्न सक्ने सम्भावना धेरै छ। अब रासोपाको पनि हाम्रो पार्टी सभापतिलाई जुन तरिकाले चाहिँ अब भनौँ न होइन यो सहकारीको कुरामा चाहिँ तान्या तानै तान्या तानै छ, यो कुराले गर्दाखेरि रासोपा पनि तत्कालीन सरकार अब तत्कालै चाहिँ अब यो सरकार ढल्ने बित्तिकै सरकारमा जाने सम्भावना चाहिँ कममा देखिन्छ। अब राप्रपा त आन्दोलनमै छ, अब राप्रपा सरकारमा जाने कुरै भएन। र यदि दुईवटा मध्ये दुईवटा छुट्टिने बित्तिकै त अनि एमाले अथवा काङ्ग्रेस मध्येमा एउटा त नजाने भएपछिबाट अब त्यो दुईवटा मध्येको पनि अब सिट त हट्यो भनेको लगभग लगभग यो तिनवटाकै चाहिँ तपाईँको 115 सिट हाराहारी चाहिँ के हुने भयो भन्दाखेरि नजाने पक्ष चाहिँ यहाँ बनिसक्छ के। अनि यसले गर्दाखेरि चाहिँ सरकार बनाउनको लागि केही कठिन परिस्थितिहरू सिर्जना हुन सक्ने सम्भावना धेरै छ। सरकारले अब आउने दिनहरूमा चाहिँ सरकार गठन गर्नको लागि चाहिँ सानो सानो पोलिटिकल पार्टिजहरू जसको चाहिँ 5 सिट 10 सिट छ उनीहरूलाई पनि समेटेर चाहिँ अगाडि लानुपर्ने अवस्था आउन सक्ने सम्भावना धेरै छ। र यसरी चाहिँ समेटेको सरकार एक त दिगो हुँदैन, त्यही माथि यसरी सरकार बन्ने सम्भावना पनि कम हुन्छ क्या। अनि केही गरी यो सरकारै बन्न सकेन, सरकार ढल्यो भने सरकार बन्ने सम्भावना कम छ, बन्न नसक्ने त होइन, सम्भावना कम हो होइन। र मानौ कि सरकारै बनेन भने त त्यतिखेरको अवस्थामा त सरासर हाम्रो देश त मध्यावधि चुनावतिर जान सक्ने सम्भावना हुन्छ। अनि त्यो मध्यावधि चुनावको कुरा अहिले आउनु र अनि जुन तरिकाको आन्दोलनहरू अहिले चाहिँ अब एकदमै एग्रेसिभली अगाडि बढिरहेको छ, यहाँ चाहिँ सरासर हाम्रो 2063 सालमा नै माओवादीले जुन तरिकाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा उठाएको थियो त्यही तरिकाले फेरि पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा चाहिँ अगाडि आउन सक्ने सम्भावना धेरै देखिन्छ। अनि यसले त सरासर अहिलेको पोइन्टमा त अब हामी नेपाली जनता यति आजित भइसकेका छौँ कि अब चाहिँ हामीले राम्रो मान्छे चुन्नुपर्छ, राम्रो मान्छेलाई अगाडि लानुपर्छ भन्ने खालको एउटा त थेट त भइसकेको छ नि त होइन। हामीले पनि सबक त सिकिसक्यौँ नि त। भनेको यदि मध्यावधि चुनाव भएर कोही राम्रो मान्छे अगाडि आउने सिचुएसन बन्छ भने त त्यस्तो अवस्थामा त जुन तरिकाले अहिले पछिल्लो 3-4 वर्षमा काठमाडौँमा विकास भइरहेछ, अब यसलाई हेर्दाखेरि त हाम्रो देश त अब आउने 3-4 वर्षमा त धेरै अगाडि पुग्न सक्ने सम्भावना देखिन्छ। अनि यो धेरै अगाडि बढ्न सक्ने सम्भावना, देशै अगाडि बढ्नु भनेको त अभियसली सेयर मार्केट पनि धेरै अगाडि बढ्नु हो। अब इन्डियाको सेयर मार्केट अहिले बल्ल कति 70,000 हाराहारी, 70-75 हजार हाराहारी पुगेर झर्न थाल्यो अब बल्ल। हाम्रो बल्ल कतिमा छ अहिले 2500-2600को हाराहारीमा छ। भनेको त हाम्रो मार्केटको यात्रा त धेरै माथिसम्म छ नि त। अब यदि त्यस्तो खालको सिचुएसन बन्छ भने केही नभए नि 7-8 हजार 10,000 भनेको अब आउने लगभग 4-5 वर्षको हाराहारीमा चाहिँ त्यो पनि 7-8 हजारदेखि 10,000कै टार्गेट पनि एउटा सानो टार्गेट हुन जान्छ यदि त्यस्तो खालको पोलिटिकल सिचुएसन बन्यो भने है। र यो दुईवटा खालको चाहिँ सम्भावना हो। र यो खालको सिचुएसन बनेन, सरकार ढलेन अथवा ढले पनि अर्को तत्कालै यही हाम्रै पार्टिजहरू मिलेर चाहिँ केही सरकार बन्छ भने पनि मिनिमम चाहिँ तपाईँको 100% भनेको 1800बाट 100% भनेको 3600देखि 3800 चाहिँ मिनिमम जानु पर्यो। तर त्यो खालको हामीले सोचे अनुरूपको चाहिँ कार्यकारी प्रधानमन्त्री होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चाहिँ कुरा अगाडि आएर देश मध्यावधितिर जाने भने चाहिँ मार्केटको यात्रा चाहिँ धेरै नै माथि चाहिँ हुन सक्ने सम्भावना देखिया छ।
त्यस्तो परिस्थिति त अब आगामी दिनमा के हुन्छ हामीले त्यसैबाटै हेर्नेछौँ। अब त्यस्तो परिस्थितिको लागि अब हामी तयार रहनलाई के गर्ने त? अब अहिले यही पोइन्टमा इन्भेस्ट गर्ने कि जुन अब हामीसँग छ होल्ड गरेर पैसा चाहिँ राखिराख्ने कि इन्भेस्ट अहिले नै गरिराख्ने?
अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ जुन तरिकाको चाहिँ मार्केट केही समय साइडवेज बसेको छ, अब दुइटै केसमा के भयो भन्दाखेरि सरकार ढले पनि नढले पनि अथवा यही तत्कालै पार्टीहरू मिले पनि मिनिमम पनि नेप्से 3800सम्म त जानुपर्ने सम्भावना त देखिया छ यहाँबाट। भनेको अहिले यदि हामीसँग पैसा छ भने हामीले बिस्तारै बिस्तारै चाहिँ अब त्यो पैसालाई मार्केटमा इन्ट्री गर्नको लागि अथवा भनौँ थोरै थोरै गरेर मार्केटमा इन्जेक्ट गर्दै गर्दा चाहिँ हुने चाहिँ देखिन्छ। अब जस्तो कि त्यो खालको सिचुएसन जुन हामीले अब जुन एउटा परिकल्पना गऱ्यौँ त्यो खालको सिचुएसन बन्छ भने चाहिँ हामीले चाहिँ आफ्नो अलिकति 100% लगाएर चाहिँ मार्केटमा इन्जेक्ट गर्नको लागि चाहिँ रेडी भएर बस्दा पनि हुन्छ कि। अब त्यो खालको सिचुएसन हामीले हजुरले भने जस्तै अब त्यो तत्कालै हुनपर्छ भन्ने जरुरी पनि छैन। त्यो खालको सिचुएसन 1 वर्ष 2 वर्षपछि पनि बन्न सक्छ र तर जुन समयमा चाहिँ त्यो खालको सिचुएसन बन्छ त्यो चाहिँ हाम्रो नेपालको सेयर बजारको लागि चाहिँ वन्स इन अ लाइफ टाइमवाला मोमेन्ट चाहिँ मार्केटमा त्यो खालको चाहिँ देखिन्छ। त्यो भनेको हामीले चाहिँ हाम्रो जीवनकालभरिमा चाहिँ अब एउटा राम्रो अपर्च्युनिटी चाहिँ पाउन सक्ने भनौँ न, त्यो त्यत्तिको एग्रेसिभली चाहिँ बढ्न सक्ने सम्भावना भएको एउटा चाहिँ पोइन्ट बन्न सक्ने चाहिँ सम्भावना बन्छ नेप्सेमा चाहिँ। त्यही भएर यदि त्यस्तो खालको पोजिसन बन्छ, त्यस्तो खालको परिस्थिति बन्छ भने हामीले चाहिँ सक्दो मार्केटमा लगाउनको लागि अब पैसा चाहिँ केही अब जम्मा गरेर होइन, अब कताबाट हुन्छ के गरेर हुन्छ त्यसरी चाहिँ जम्मा गरेर राखेको चाहिँ राम्रो। अब तत्कालको स्थितिमा पनि अब हामीले आफूले सक्ने जति होइन, आफूलाई भार पर्ने तरिकाले भन्दा पनि अब तत्कालको स्थितिमा चाहिँ आफूले सक्ने जति मात्रै गर्दा भयो। तर यदि त्यो खालको सिचुएसन बन्छ भने चाहिँ आफूले अलिकति बढी चाहिँ फोर्स लगाउनु पर्यो पैसा बटुल्नको लागि अनि त्यसपछि मार्केटमा लगाउनुको लागि।
आशा गर्दछु आजको नेप्से गफले तपाईँलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि मेरो प्रश्नको उत्तर दिनुभएको र आफ्नो विचार राखिदिनु भएकोमा म सागरजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसम्म आउनेछौँ। तबसम्मको लागि जय शम्भु।